प्राप्त गरेका छन्। चाहिँ राजकुमार आङदेम्बे माङतोक र मनिल तामाङहरू जस्ता युवाहरूले चाहिँ आहुति दिएका छन्, बलिदान दिएका छन्। त्यस्तै अब यो पहिचानलाई नामेट गरेर साँच्चै अब कोशी या सगरमाथा भूगोलको आधारमा नामाङ्कन गरियो भने त्यस्ता राजकुमार जस्ता चाहिँ धेरै राजकुमारहरू, मनिलहरू चाहिँ जन्मिँदैछन्। त्यसले गर्दा सबै साथीहरू चाहिँ त्यसमा एकदम जोरदार लागेको कुरा मैले महसुस गरेको छु। र हाम्रो ताप्लेजुङमा पनि धेरै चाहिँ साथीहरू, धेरै युवा साथीहरू, काङ्ग्रेसमा आबद्ध युवा साथीहरू, नेवी सङ्घका साथीहरू, तरुण दलका साथीहरू र नेकपामा रहेका अन्य राष्ट्रियका साथीहरू र युवा सङ्घका साथीहरू पनि तपाईँहरूले आन्दोलनको उचाइ लिनुहोस् र अगाडि बढ्नुहोस्। तपाईँहरूको पछि पछि हामी आन्दोलनमा सशक्त रूपमा अगाडि आउनेछौँ।
Online, online, Tangsang TV.
पूर्वबाट उठ, पश्चिमबाट उठ,
Tangsang TV.
नमस्कार, ताङसाङ अनलाइनको खबरबाट आज विशेष गरी विभिन्न संयुक्त सङ्घर्ष समिति गठबन्धन हुँदै लिम्बुवान आन्दोलन र 1 नम्बर प्रदेशको नामाकरणको बारेमा विशेष गरी बहसहरू चलिरहेको बेलामा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवानका अध्यक्ष भुपेन्द्र माबोजीलाई हाम्रो स्टुडियोमा स्वागत छ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
विशेष गरी तपाईँहरू अहिले 1 नम्बर प्रदेशको नामाङ्कनको बारेमा बहस र आन्दोलनको क्रममा हुनुहुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ ताप्लेजुङमा?
आज पत्रकार सम्मेलन लिम्बुवान किराँत हुनुपर्छ यो प्रदेश नम्बर 1 को नामाङ्कन भन्ने सवालमा हामीले प्रेस मिट पत्रकार सम्मेलन गरेका छौँ र विभिन्न चाहिँ लिम्बुवान चाहने सङ्गठन र संस्थाहरूसँग आबद्ध भएर हामीले 15-16वटा चाहिँ सङ्गठन र संस्थाहरूसँग मिलेर हामीले प्रेस मिट गरेका छौँ। र अब आउने भविष्यमा नामाङ्कन यदि पहिचानलाई नामेट गरेर भूगोलको आधारमा ल्याउने प्रयास गरियो भने र त्यसको लागि चाहिँ सशक्त आन्दोलन गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ।
ताप्लेजुङमा विभिन्न घटकहरू पनि गठबन्धनमा आएको छ। विशेष गरी नेपाल कम्युनिस्ट पार्टीका भातृ सङ्गठन लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपाल भन्नेमा आबद्ध गर्नु उहाँ आउनु सक्छ?
तपाईँको पहिचानको यो जुन आधारमा नामाङ्कन गरिनुपर्छ भन्ने सवालमा नेकपाका चाहिँ सङ्गठनहरू मात्र होइन, नेपाली कङ्ग्रेसका सङ्गठनहरू मात्रै होइन, सम्पूर्ण आदिवासी जनजाति र पहिचानमा आबद्ध सबै सङ्घ संस्थाहरू आउन सक्छन् र आउनुपर्छ। र यो 1 नम्बर प्रदेशको नाम चाहिँ लिम्बुवान किराँत बनाउन सफल हुने बित्तिकै यी गएका अन्य 2, 3 नम्बर, 4 नम्बर अरू अरू प्रदेशमा जुन अहिले भूगोलको आधारमा जुन नामाङ्कनहरू गरिएको छ त्यसलाई पनि पुनः उल्ट्याएर पहिचानको आधारमा चाहिँ स्थापित हुन सक्छ भन्ने हाम्रो बुझाइ हो र यसको लागि जोरदार अन्य चाहिँ जातिहरू पनि यसमा आबद्ध हुँदैछन्।
अहिले 1 नम्बर प्रदेशको आन्दोलनको लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सङ्गठनले चाहिँ अनिश्चितकाल बन्दको तयार गरिँदैछ भनेर केन्द्रमा प्रेसमिट आएको छ। तपाईँले ताप्लेजुङमा चाहिँ त्यसको कस्तो हुन्छ?
तपाईँको यो आन्दोलन अनिश्चितकालीन लिम्बुवान आन्दोलन 1 नम्बर प्रदेश चाहिँ अनिश्चितकालीन आम हडताल मात्रै होइन, त्योभन्दा पनि अझै केही उचाइ लिने खालको आन्दोलनहरू हामीले गर्नुपर्नेछ। त्यसमा चाहिँ हिजो चाहिँ लिम्बुवान हुनुपर्छ भनेर, अरोड पूर्व 9 जिल्ला लिम्बुवान हुनुपर्छ भनेर हाम्रा चाहिँ दुईजना शहीदहरूले चाहिँ शहादत प्राप्त गरेका छन्। चाहिँ राजकुमार आङदेम्बे माङतोक र मनिल तामाङहरू जस्ता युवाहरूले चाहिँ आहुति दिएका छन्, बलिदान दिएका छन्। त्यस्तै अब यो पहिचानलाई नामेट गरेर साँच्चै अब कोशी या सगरमाथा भूगोलको आधारमा नामाङ्कन गरियो भने त्यस्ता राजकुमार जस्ता चाहिँ धेरै राजकुमारहरू, मनिलहरू चाहिँ जन्मिँदैछन्। त्यसले गर्दा सबै साथीहरू चाहिँ त्यसमा एकदम जोरदार लागेको कुरा मैले महसुस गरेको छु। र हाम्रो ताप्लेजुङमा पनि धेरै चाहिँ साथीहरू, धेरै युवा साथीहरू, काङ्ग्रेसमा आबद्ध युवा साथीहरू, नेवी सङ्घका साथीहरू, तरुण दलका साथीहरू र नेकपामा रहेका अन्य राष्ट्रियका साथीहरू र युवा सङ्घका साथीहरू पनि तपाईँहरूले आन्दोलनको उचाइ लिनुहोस् र अगाडि बढ्नुहोस्। तपाईँहरूको पछि पछि हामी आन्दोलनमा सशक्त रूपमा अगाडि आउनेछौँ भनेर उहाँहरूले वचनबद्धता जाहेर गरेको पनि यहाँ यही चाहिँ ताङसाङ अनलाइन टिभीबाट जानकारी गराउन चाहन्छु।
अहिले तपाईँहरूको सशक्त आन्दोलनको लागि युवाहरू ताप्लेजुङमा चाहिँ कतिको तयार गर्दै हुनुहुन्छ?
तपाईँको हाम्रो सङ्गठनको युवाहरू त अब एक सय एक तयारीमा छन्, तर पनि अन्य राजनीतिक दलका चाहिँ भातृ सङ्गठनका साथीहरूसँग जुन युवा दस्ताहरूसँग चाहिँ हाम्रो छलफल, बहस र सहकार्य यस्तै अब गफगाफहरू हाम्रो भइरहेको छ। एकदमै हामी कोअर्डिनेसनमा चाहिँ नजिकै छौँ भन्न चाहन्छु।
अब अहिले तपाईँको ताप्लेजुङमा चाहिँ धेरै पहिचानवादी सङ्गठनहरू चाहिँ नेपाली काङ्ग्रेस र एमालेमा छोड्दै जाने, मनोबल गिर्ने अवस्थामा छ। तपाईँ चाहिँ जोसिलो अवस्थामा हुनुहुन्छ, के त्यसमा कस्तो विश्लेषणहरू तपाईँले बुझिराख्नु भएको छ छोड्नेहरूलाई?
तपाईँको यो कुरा सत्य पनि हो, तर के छ भने हिजो 2062 सालदेखि यो बिना शर्त निस्वार्थ ढङ्गले चाहिँ पहिचानको मुद्दालाई लिएर लिम्बुवान प्राप्तिको आन्दोलनमा लागेका चाहिँ जुन एक खालका युवा दस्ताहरू जो सङ्गठनमा आबद्ध थिए उहाँहरू अझै पनि छन् र उहाँहरू लागि पर्नुभएको छ। तर व्यक्तिगत स्वार्थको लागि लिम्बुवानमा लागेर, हाम्रो लिम्बुवान सङ्गठनमा लागेर व्यक्तिगत स्वार्थ पुरा गर्ने साथीहरू आज पनि अन्य ठुलो पार्टीहरूमा, नेकपामा, कङ्ग्रेसमा गएर फेरि पनि आफ्नो स्वार्थ पूर्तिको लागि लागेको कुरा यथावत हो र रियल पनि हो र सत्य हो। तर त्यस्तो मान्छेहरूले भोलि कुनै समयमा चाहिँ पहिचानको मुद्दामा आबद्ध भएर पनि कुनै काम नहुने देखिन्छ, किनभने आन्दोलनमा सशक्त ढङ्गले चाहिँ उभिन नसक्ने, तर यसो पार्टीको खोल ओढेर बसेको हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि साँच्चै हृदयदेखि लिम्बुवान चाहने साथीहरू अझै लागेका छन् र अझै लाग्ने तयारीमा छन् र धेरै साथीहरू हाम्रो सङ्गठनमा आबद्ध हुने तयारीमा छन्।
अब केही दिनमा नेपाली काङ्ग्रेस एमालेहरू धेरै पार्टी छोडेर लिम्बुवानमा आउने तयारी छ भनेर तपाईँले भनिरहँदाखेरि अहिले आउने क्रम पनि जारी छ भन्नुहुन्छ। कस्तो खालको नेताहरू चाहिँ आउनु खोजिरहेछ तपाईँसँग?
तपाईँको विशुद्ध ढङ्गले राजनीति गरेर चाहिँ राज्य सत्तामा रहेर जनताको काम गर्न चाहने एक खालको युवा पुस्ताहरू चाहिँ उहाँहरूलाई अहिले पछिल्लो समयमा नेकपामा धेरै खालका त्यस्ता खालका स्वार्थहरू देखिए, धेरै धेरै ठुल्ठुलो अपराधहरू गरेको छ नेपाल कम्युनिस्ट पार्टीले। तपाईँको यही हाम्रो पाथिभरामा को चाहिँ जुन 317 रोपनी जो जमिनको कुरा छ त्यो 80 वर्षसम्म चाहिँ अहिले निस्वार्थ कुनै पनि कुरा नलिकन चाहिँ यति कम्पनीलाई दिने, यति समूहलाई दियो भन्ने कुराहरू आएको छ। तपाईँको यहाँ विभिन्न ताप्लेजुङ जिल्लाको चाहिँ तमोरमा जो हाइड्रोहरू चाहिँ सञ्चालन भएको छ, तपाईँको काबिलीमा जो हाइड्रोहरू सञ्चालन भएको छ, त्यहाँनिर चाहिँ जो प्रत्यक्ष चाहिँ जग्गादाताहरूले पाउने जुन तपाईँको मालपोत मालले निर्णय गरेको जुन रकम पाउनु पर्नेमा चाहिँ त्यहाँ बिचौलियाहरूले ठुल्ठुलो अन्याय गरेको कुराहरू पनि यहाँ स्पष्ट भइरहेको छ, जो जानकारीमा आएको छ। त्यसले गर्दा पनि यहाँ जो ठुला बडाले चाहिँ जति पनि कुराहरू चाहिँ अलिकति शोषण गरेको चाहिँ बुझेर अब अहिलेको युवा पुस्ताहरू हामी चाहिँ शोषित भयौँ र त्यसले गर्दा अब हामीलाई न्याय चाहिन्छ। त्यही न्यायको निम्ति अब लिम्बुवान सङ्गठनमा हामी आबद्ध हुन्छौँ भनेर चाहिँ आएको छ। त्यसले गर्दा धेरै काङ्ग्रेस र नेकपाका साथीहरू हामीसँगै आउने तयारीमा छ। यसले गर्दाखेरि निर्ढुक्क हुन पनि आग्रह गर्छु हाम्रो सङ्गठनका युवा साथीहरूलाई।
तपाईँले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सङ्गठनमा जुन आरोप आएको छ, एउटा लिम्बुवानले चाहिँ खालि गोरु काट्ने र गाई काट्नेलाई उक्साउनुको लागि मात्रै आन्दोलन गर्छ भन्ने पनि आएको छ, त्यो चाहिँ कस्तो, गाई काट्नु हुने कि नहुने?
तपाईँको जो संविधानमा उल्लेख छ धर्मनिरपेक्ष राज्य नेपाल भनेर जो संविधानमा उल्लेख गरिएको छ, धर्मनिरपेक्ष भएपछि त यहाँ धेरै जाति छ र धेरै धर्महरू छन्। त्यसले गर्दाखेरि अब यहाँ बुद्ध धर्म मान्नेहरूले, किराँत धर्म मान्नेहरूले र मुस्लिम धर्म मान्ने, क्रिस्चियन धर्म मान्ने, हिन्दू बाहेक अन्य सबैले चाहिँ यो गोरुको मासु त खानुपर्छ भनेर उनीहरूलाई चल्छ र उनीहरूलाई चलाउँदाखेरि चाहिँ यहाँ अहिले हिन्दू अतिवादी जो राष्ट्रले चाहिँ जो राज्य सत्ताले चाहिँ हाम्रा चाहिँ धेरै चाहिँ साथीहरूलाई चाहिँ जो हस्तक्षेप गर्ने, जो उनीहरूलाई कानुनद्वारा चाहिँ बन्दी बनाउने जो कुचेष्टा गरिन्छ, जो चाहिँ कानुन नियम विपरीत अगाडि बढ्छन् भने यसको विरुद्धमा हामी लाग्नुपर्छ भन्ने हो, नलागी हुँदैन भन्ने।
सशक्त आन्दोलन गर्नै पर्ने त्यसको विरुद्ध।
एकदमै सशक्त, शान्तिपूर्ण, सशक्त ढङ्गले लाग्नुपर्छ र सबै आदिवासी जनजाति र सबै त्यस्ता खालका चाहिँ धर्म निरपेक्षवादीहरू एक हुनुपर्छ भन्ने पनि आग्रह गर्न चाहन्छु।
अब लगभग हाम्रो अहिले आन्दोलनको चरम सीमा आउँदाखेरि लिम्बुवान 1 नम्बर प्रदेशमा नभए तपाईँ के गर्नुहुन्छ?
प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत हुनुपर्छ भनेर हामी योभन्दा चाहिँ धेरै अगाडिदेखि लागेको। हिजो इतिहास साँची छ यहाँ, ऐतिहासिक पृष्ठभूमिको आधारमा अरुण पूर्व 9 जिल्ला लिम्बुवान हुनुपर्छ भनेर हामीले स्थापना कालदेखि, हाम्रो पार्टीको स्थापना कालदेखि हामीले यो आन्दोलन लड्यौँ। तर त्योभन्दा अगाडिदेखि सन् 1831 मा जो इतिहास पृथ्वीनारायण शाहले चाहिँ 17 पटक चाहिँ लिम्बुवानलाई आक्रमण गर्दा पनि पराजय भयो। पराजय भइसकेपछि सन्धि सम्झौतामा चाहिँ तपाईँको लिम्बुवानलाई पनि नेपालमा एकीकरण गराइयो र शाहवंशहरूले जो अहिले राज परिवारमा थिए त्यति बेला तत्कालीन चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यहाँका सुब्बा सुबाङ्गीहरूलाई, यहाँका 10 लिम्बुवानका चाहिँ राजाहरूलाई तपाईँहरू चाहिँ भाइ म दाजु भनेर एक खालको सम्झौता गर्यो। म 10 आने टक चलाउने र तपाईँहरू 6 आने टक चलाउनु, तिमी भाइ म दाजु, यसरी हामी मिलेर राज्य गरौँ। तपाईँको तल थुप्रै थुप्रै कुराहरू त्यहाँ उल्लेख गरिएको कारणले गर्दा यो इतिहासलाई जो मेट्न खोजिँदैछ, अहिलेको जो ब्रह्माण्डवादी जुन एउटा राज्य सत्ताले जो एउटा नामेट गराउने प्रयास गरेको छ, यसको लागि हामी कुनै पनि हालतमा यो हाम्रो आन्दोलनलाई चाहिँ सफल बनाउनको लागि हर प्रयास हामीले गरेका छौँ र यो आन्दोलन सफल पनि हुन्छ। र यो आन्दोलन सफल हुनु भनेको सम्पूर्ण नेपालका पहिचानवादीहरू, सम्पूर्ण जातीय पहिचानहरू स्थापित हुनु हो भन्ने कुरा म यहाँ जाहेर गर्न चाहन्छु। र यही लिम्बुवान र किराँत बनाउनको लागि यहाँ रहेका तामाङ, राई लगायत यहाँका नेवार, गुरुङ सबै साथीहरूलाई पनि यो आन्दोलनमा एकबद्धता जाहेर गर्न र एकबद्ध हुन यो आन्दोलनलाई सफल बनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्त्यमा अब सम्पूर्ण नेपालका आदिवासी जनजाति पहिचानवादीहरू पार्टी एकताको लागि वार्ता टोलीसम्म केन्द्र समितिले बनाएको छ। ताप्लेजुङमा चाहिँ त्यस्तो खालको पार्टी एकताको लागि आउनु खोज्ने सङ्गठन छ कि छैन?
ताप्लेजुङमा पनि अहिले छलफल उठिरहेको छ। केही केही अब साथीहरूसँग छलफल भइरहेको छ। कतिपय साथीहरू त अब अलिकति फरक मत राख्नेदेखि लिएर दुनियाँ दिने के के हुन्छ होइन, तर पनि हाम्रो ताप्लेजुङमा नि अब हामी कुनै पनि हालतमा हामी पहिचानवादी शक्तिहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो मान्यता छ र सबै साथीहरूसँग हाम्रो छलफल र जो वार्ताको ढोकाहरू हामीले खुल्ला गरेका छौँ, जो आउन चाहनेहरूको लागि ढोका खुल्ला छ भनेर हामीले एकदमै पार्टी केन्द्रबाट नै निर्णय गरेका छौँ।
अन्त्यमा सम्पूर्ण पहिचानवादी सङ्गठन लिम्बुवान चाहने शक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहन्छ एक मिनटभित्र?
तपाईँको सम्पूर्ण पहिचानवादी चाहिँ आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू र लिम्बुवान किराँत चाहने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अहिलेको हिउँदे अधिवेशनमा जो प्रदेश सभामा भइरहेको छलफलमा कम्तीमा पनि किराँत लिम्बुवान किराँत लेखाउनको लागि सम्पूर्ण आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो जुन हाम्रो आन्दोलनमा सरिक हुन आग्रह र अनुरोध गर्न चाहन्छु।
हवस् त, आज विशेष गरी लिम्बुवान आन्दोलनको क्रममा छलफल र बहस गरेर आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका ताप्लेजुङ जिल्ला अध्यक्षसँग हाम्रो बहसहरू गर्यो र लिम्बुवान अन्तिम रगतको थोपा रहिन्जेलसम्म लिम्बुवान आन्दोलनमा रहिरहने भन्ने प्रतिबद्धतासहित हामी बिदा हुन चाहन्छौँ। हवस् त, सेवारो, नमस्ते।
Online, online, Tangsang TV.
पूर्वबाट उठ, पश्चिमबाट उठ,